नमस्ते अनि जोजोलापा, म जेनी प्रधान, हजुरहरूको प्यारो ठाउँ दार्जिलिङबाट। र यो क्लिप चाहिँ मेरो ड्युटीबाट घर फर्किँदै गरेको हो। अनि आज चाहिँ म निकै टायर्ड भएको थिएँ, निकै थाकेको थिएँ होइन। र यो सानो एक दुईवटा क्लिप हजुरहरूलाई चाहिँ म देखाउँदै एक दुईवटा कुराहरू भन्छु। र यो म घर पुगेर चाहिँ बहिनीलाई, ए ड्युटी पुगेर चाहिँ बहिनीलाई ल्याउनु गएको क्लिपहरू पनि छ होइन। र म चाहिँ तपाईँलाई चाहिँ के भन्न चाहेँ भने चाहिँ यही क्लिप देखाउँदै एक दुईवटा कुराहरू भन्छु, तपाईँलाई पनि के लाग्छ कसो लाग्छ हजुरहरूले भन्नु सक्नुहुन्छ मलाई कमेन्ट बक्समा। कहिलेकाहीँ जीवन यति साह्रो गाह्रो हुन्छ कि सबै कुरा छोडिदिउँ जस्तो लाग्छ मलाई हो। मेहनत गर्दा पनि रिजल्ट नआउँदा, राम्रो राम्रो रिजल्ट नआउँदा आफैमाथि डाउट लाग्न थाल्छ। आजको दुःख भोलिको खुसीको कारण बन्न सक्छ भनेर नै म अहिले जति सक्दो मेहनत गरिरहेको छु धेरैवटा कुरामा हो। सबै भन्नु सबै देखाउनु पो भएको छैन त। त्यही कारणले म नि त्यस्तो थाक्दाखेरि पनि आराम गर्छु, तर हार चाहिँ म कहिले पनि मान्दिनँ होइन। अहिले मैले गरिरहेको काम पनि त्यस्तो सजिलो छैन, जति सक्दो तपाईँहरू सानो सानो मेरो क्लिपमा देख्नुहुन्छ र मेरो साथीहरूले, भाइहरूले, दाजुबहिनीले देखिरहेको छ होइन। जुनै काम पनि साह्रो नै पर्छ नि, त्यो त थाहा भएकै कुरा हो सबैजनालाई। र अहिले गर्दै गरेको मेरो मेहनतले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ जसले अन्तिमसम्म टिक्छ, जो अन्तिमसम्म टिक्छ त्यसले नै मेहनतको फल पाउँछ भनेर हुन्छ नि, त्यो कुराले चाहिँ मलाई खान्छ कि साथीहरू। अब जसले अन्तिमसम्म टिक्छ सफलता उसैले नै पाउँछ भन्ने आशले चाहिँ अहिले गरिरहेको छु। जति गर्नु छ मैले दुःखहरू होइन, अब सोसियल मिडियामा देखाउनु पो भएको छैन त। हेर्दै गर्नु होला मेरो भिडियो।